गाँठो पारी कसेकी थिए डोरी चुटी गयो, आफ्नो सम्झी बसेकी थिए भाग्य फुटी गयो। अझै कति पीडा दिन्छस् भन् हो, अझै कति पीडा दिन्छस् भन्। ए टुटेको मन, टुटेको मन, टुटेको मन, टुटेको मन, मनको घाउ कति साह्रो भत भती पोल्ने, कुनै छ र मेरो लागि समाजमा बोल्ने, मुटु मेरो कति पोल्छस् भन् हो, मुटु मेरो कति पोल्छस् भन्। ए टुटेको मन, टुटेको मन, टुटेको मन, टुटेको मन।
साँच्चै तपाईँले कहिले सपना देख्नुभएको छ?
ए के कुरा गरेको तिमीले? अब सपना पनि नदेख्ने कुरा हुन्छ? रातै पछि देख्छु नि।
त्यस्तो निदाउँदा देख्ने सपना होइन कि, दिउँसै ननिदाउँदाखेरि देख्ने सपना देख्नुभएको छ?
छैन त्यस्तो त। किन र मुना?
हेर्नुहोस्, कहिलेकाहीँ ननिदाइकन पनि सपना देख्ने गर्नुहोस्, असली सपना त्यो पो हो त।
मुना, तिमी त निकै टोलाउन थाल्यौ त।
के थाहा, त्यसरी देख्नु भएको सपनाले मेरो इच्छा, सरी सरी तपाईँको इच्छा पुरा पो हुन्छ कि।
होइन, के भइरहेछ मलाई आज? उसको मात्रै याद आइरहेछ।
आज चाहिँ मजाले घाम लागेछ, धेरै दिनपछि मजाले घाम लागेछ। कपडाहरू सब चिसो भएर कहाँ गएको नि आज? कसले फोन गरेको थियो कि? मुना। हेलो।
हेलो,
अँ मुना भन त।
सुन्नु न,
अँ अँ भन त, बोलिरहेको छु म।
एकैछिन हामी माथि पार्कमा भेटौँ न ल, सानो काम छ।
कतिखेर?
तुरुन्तै।
अँ अहिले त मेरो काम छ नि, भरे भेट्छु नि है।
नाइ प्लिज, एकैछिन मात्र त हो, भेटौँ न अहिले नै।
ल ल, अलि चाँडो आऊ न त है।
ल ल, म आइहालेँ।
अब नजाने त कुरै भएन नि। तिम्रो हरेक कुरा मैले कसरी नकार्न सकौँला र मुना? तिमी जति मलाई चाहन्छौ नि त्यति नै मैले पनि तिमीलाई चाहन्छु। बस यो समाजको डरले मात्रै मैले खुलेर बोल्न नसकेको। आइहाल्छु नि म। मुनाले बोलाइहालेँ, अब उनको अगाडि अलिक चिटिक्क त परेर जानु पऱ्यो। के लाएर जाने होला त नि? यति भयो नि अन्त मुनाको अगाडि अलिक ह्यान्डसमै देखिन्छु होला नि। तर के गर्ने, हाम्रो यति चोखो प्रेममा मुनाको परिवार पहाड बनेर उभिने हुन् कि, त्यही चाहिँ डर लागिरहेछ।
होइन हौ मुना, हतारिँदै कता हो?
यही माथिसँग राज, तिमी चाहिँ कहाँ गएर आएको?
म पनि त्यहाँ माथिसम्म पुगेर आएको। आउ न बरु बसेरै कुरा गरौँ।
होइन राज, म जान्छु, आज मलाई हतार छ।
ए मुना, एकछिन बस न भने, कति मिठा मिठा मायाको गफ गर्नु छ तिमीसँग।
छोड राज, तिमीसँग किन मिठा मिठा कुरा गर्ने हो र?
त्यसो नभन न मुना, म तिमीलाई धेरै मन पराउँछु के। I love you Muna, I love you.
के भन्दैछौ राज तिमी? कसरी हिम्मत गर्यौ मलाई I love you भन्ने?
मुना, तिमीले पनि मलाई I love you भन्नै पर्छ, मेरो माया कदर गर्नै पर्छ मुना।
राज छोड मेरो हात,
अँ छोड्दिनँ मुना।
तिमी हदभन्दा माथि जान नखोज राज।
तैँले मेरो मायाको बदलामा थप्पड हानिस्, यसको परिणाम तैँले भोग्नै पर्छ।
ए अल्छी लागिसक्यो, कतिखेर आउने कतिखेर। आइया।
ओहो मुना, चिन्दैन भनेको होला, तिम्रो पाइला पाइलामा सुगन्ध छ नि।
भनेपछि तपाईँले मलाई मेरो सुगन्धबाट चिन्नु हुँदो रहेछ होइन?
अनि त किन यति टाइम लगाएको? म त थुप्रो भयो त यहाँ पर्खेर बसेको।
हेर्नु न, आउनु त चाँडै आएको थिएँ नि, बाटोमा सानो समस्या पऱ्यो, त्यही भएर अलि टाइम लाग्यो।
ए हो र? भन मुना, किन बोलाएकी तिमीले मलाई यहाँ?
भन्न त धेरै कुरा थियो नि, तर होस् आज भन्दिनँ।
मनमा कुरा गुम्साएर नराख मुना, भन के थियो त्यस्तो?
खै तपाईँसँग भेट भएपछि, कुराकानी हुन थालेपछि मेरो नजरले तपाईँलाई मात्र पर्खिरहन्छ। उठ्दा नि तपाईँ, सुत्दा नि तपाईँ, जताततै तपाईँलाई नै देख्छु। बस भएको यति मात्र
होइन, के भन्छौ तिमी?
हो। म सत्य बोल्दैछु। तपाईँलाई मेरो मनमा किन यति धेरै सजाउन थालेँ त्यो मलाई नै थाहा छैन।
शोभा नदिने फुललाई गमलामा नसजाएकै राम्रो मुना।
के भन्दै हुनुहुन्छ तपाईँ?
हो मुना, तिमीले मलाई आफ्नो मनमा सजाउँदैमा मैले तिम्रो परिवारमा कुनै पनि शोभा दिन सक्दिनँ।
किन शोभा दिन सक्नुहुन्न भन्नुहोस् न?
तिमी ठुलो घरकी चेली, गाउँभरिकै मान्ने जान्ने व्यक्तिका छोरी, पढे लेखेकी। हेर न, म जस्तो अनपढ, म जस्तो गरिब केटालाई तिम्रो घर परिवारले कसरी ज्वाइँ स्वीकार्ला त?
परिवारले जेसुकै सोचुन् त्यो मलाई मतलब छैन, तर मैले हजुरलाई स्वीकारिसकेँ। मेरो मनमुटुमा तपाईँलाई सजाइसकेँ।
बुझ्ने कोसिस गर मुना, हाम्रो प्रेमलाई तिम्रो परिवारले कहिल्यै पनि स्वीकार्दैन। फेरि मैले पनि तिमीलाई नचाहेको पो कहाँ हो र? बस यो समाजमा देखाउन मात्रै नसकेको।
परिवार र यो समाजको कुरा छोडिदिनुहोस्। म परिवार त्याग्न सक्छु, तर हजुर बिना एक्लै बाँच्न सक्दिनँ।
मूर्ख नबन मुना, यो जुनीमा तिमी र म एउटा असल साथी मात्रै बन्न सक्छौँ। यदि केही गरी अर्को जुनी पाइहालेछ भने तिमी जस्तै म पनि ठुलो र धनी परिवारमा जन्म लिएर भए पनि तिमीलाई म आफ्नो जीवनसाथी बनाउँछु।
नै, अर्को जुनीमा होइन, मलाई हजुर यही जुनीमा चाहिएको हो। म मेरो घर परिवार समाज त्याग्न तयार छु। उस्तै परे म आफ्नो ज्यान पनि त्याग्छु हजुरको लागि।
तिम्रो बाबाले काट्छन् मुना, यस्तो कुरा नगर।
यदि मेरो बाबाबाट त्यस्तो भएछ भने पहिला सुरु म काटिन्छु, हजुर चिन्ता नगर्नु।
यहाँ अरूले देख्न सक्छन् मुना, मलाई त कस्तो डर लाग्न थालिसक्यो। जाउँ पछि भेटौँला है, जाउँ उठ जाउँ।
होइन, खुब ध्यान दिएर हेरिरहनु भएको छ त। आज के रहेछ त्यस्तो समाचारमा?
हेर्न जेठी, हाम्रो देशको विडम्बना, 2 हप्ता भइसक्यो त्रिशुली नदीमा बस खसेको, अहिलेसम्म पनि सबै लासहरू पत्ता लगाउन सकिरहेको छैन।
बिचराहरू बिना सित्ती ज्यान गुमाउनु पर्यो। घरमा कति रुवाबासी चलेको होला है।
रुवाबासी चलिहाल्छ नि, आफन्तको मृत्यु हुँदाखेरि कसको घरमा पो रुवाबासी नहोला र?
ए हजुर, दुर्घटनामा ज्यान गुमाउनेहरूलाई सरकारले कुनै राहत दिएन छ? के छ समाचारमा हेर्नुहोस् त।
ज्यान गुमाउने प्रत्येकलाई सरकारले 10-10 लाख रुपियाँ सहयोग दिन्छु भनेकै रहेछ त। ल हेर त,
ए हो, त्यति भए पनि गरेछ त। जे होस् देशमा सरकार छ भन्ने महसुस चाहिँ गराएछ जनतालाई।
सरकारले राहत दिएर राम्रो गरेको भन्नुभन्दा पनि यस्तो जोखिमयुक्त बाटोलाई सरकारले पहिल्यै पहिचान गरी दुर्घटना हुनबाट बचाइदिएको भए अझ पनि राम्रो हुन्थ्यो।
हुनु त हो नि, सरकारलाई जनताको ज्यानको माया भन्दा पनि सत्ता र कुर्सीकै बढी माया हुँदो रहेछ। हजुरले ठिक भन्नुभयो। यस्ता जोखिमयुक्त ठाउँहरू पहिले पहिचान गरेर जनतालाई सचेत गराइदिएको भएदेखि आज यति धेरै मानिसको अनाहकमा ज्यान जाने थिएन।
हेर्न के गर्थे त जेठी, बिचराहरूले अकालमै ज्यान गुमाए। सम्झिँदा पनि यो मन भक्कानिएर आउँछ।
आखिर के रहेछ है मानिसको जिन्दगी, हाँस्दा हाँस्दै बोल्दा बोल्दै मर्न पर्ने।
हेर्न जेठी, हाम्रो देशमा यस्तो दैविक प्रकोपहरू भइरहेका छन्, तर हाम्रो देशको नेताहरू कुर्सीको लागि तछार मछार गरेर लडाइँ गरिरहेका छन्। यस्तो पाराले त देश र जनताको कसरी राम्रो होला र?
भइगयो, छाडिदिनु यो सब, बरु जानुस् खेततिर, धान कस्तो भएको छ हेरेर आउनुहोस्।
के जानु खेततिर रोपिदिइहालेको छ, गाँचेर आइरह होला नि। बरु मुना त घरतिर देख्दिनँ त, कता गयो खोइ त?
खै त्यहाँ माथि मानेको बहिनी गीतालाई भेटेर आउँछु भन्थे, त्यतै गएकी होली।
हे जेठी, हाम्री छोरी मुनामाथि मलाई कता कता शङ्का लाग्न थालिरहेछ।
के भन्नुहुन्छ? कस्तो शङ्का लाग्यो तपाईँलाई फेरि?
हाम्रै मुना आजकल घरमा भन्दा पनि बाहिर साथीहरूकोमा व्यस्त हुन थालिरहेछ। साथीकोमा जान्छु भन्दै कतै नराम्रो बाटोमा त लागिरहेको छैनन्, यसो याद गर है।
ए थाहा छैन मलाई यस्तो कुरा। हजुर धेरै शङ्का नगर्नुहोस्, जानुस् बरु खेततिर, यसो हेरेर आउनुहोस्।
यी भो त अब मैले त केही बोल्नै नहुने भयो।
होइन हो शिव, के गर्दैछौ हो एक्लै टोरो लाएर?
ओ के गर्नु र हो, रात बसी बसाइ त हो नि। यसो अब पानी पर्न लागिरहेछ, साँझ पख यस्तै त हो नि। के छ तिम्रो नयाँ नौलो खबर?
ठिकै छ। होइन हो शिव, धरो मोबाइल चलाइरहेछौ त, के हो लप परिरहेछ कि हो फेसबुकमा?
के गर्नु, यसो फेसबुकमा केटाहरूसँग यसो च्याटिङ गर्दै बस्दै त्यही त हो नि, टाइम पास।
साथीहरूसँग हो कि गर्लफ्रेन्डसँग हो शिव?
गर्लफ्रेन्डसँग बोल्न त गर्लफ्रेन्ड पनि हुनु पऱ्यो नि, त जस्तो लक्की परिन दुई तिनवटा गर्लफ्रेन्ड हुनलाई।
ए के को लक र अनलकको कुरा गर्छस् हो? एउटा केटाले यसो लाइन मारौँ भनेको साला भाउ नै दिँदैन यार।
अब अर्कैको गर्लफ्रेन्ड होला त तँलाई कहाँबाट भाउ दिन्छ त अनि?
हेर, किप्पर भएकै पोस्टमा गोल हान्नु मजा आउँछ, त्यसैले अरूको गर्लफ्रेन्ड पट्याउने मन लाग्छ मलाई। अँ, तेरो पनि पिङ्की कि मधुसँग चक्कर चलेको हल्ला सुनेको थिएँ त, के हो त्यो कुरा?
कुरा त्यही हो, हल्ला हल्ला नै हो। एकचोटि देख्न र भेट्न पाएको बाहेक अर्कोचोटि देखेको पनि छैन, भेटेको पनि छैन, के गर्नु? बरु भन्न, तँलाई चाहिँ कुन केटीले भाउ दिन?
त्यही जेठा बाकी छोरी मुना यसो पट्याउँ भनेको यार मरे भाउ दिन्न। भर्खरै पनि बाटोमा भेटेको थिएँ, यसो बोलाउँ भनेको त सनक्क सन्केर हिँडी।
ए छोड्दै त्यस्तालाई, भाउ खाने खाँदै खाँदै गर्छन्, छोड्ने छोड्दै गर्छन्, अर्को पाइहाल्छ नि, किन टेन्सन मान्छस्?
राज राज हो म पनि, राजले पत्थर त पगाल्नु सक्छ, जब त्यो के हो र? ए यहाँ बसेर कति गफ गर्नु, आज हल्का टेन्सन नि भएको छ, हिँड मखमलीको भट्टीतिर हल्का तिन पानी लगाइदिउँ।
ए जाने त, मैले पनि तिन पानी नचाहेको त 3-4 दिन भइसक्यो। जाउँ न त हौ, जाउँ लु। आइ आमा।
के हो जेठा बा, आज त म ठिक छैन जस्तो छ, यसो अनुहार हेर्दा।
ठिक छ, त्यस्तो केही पनि छैन, ल बस।
अनि किन त पुरै प्रेसरमा हुनुहुन्छ जेठा बा?
त्यही त हो नि इन्द्र, घरमा हुर्किँदै बढ्दै गरेकी छोरी छे, नराम्रो बाटो लाग्ली भनेर यसो सम्झाएको जेठी आमा त्यत्तिकै रिसाएर हिँड्छे।
कसको कुरा गर्नुभएको? मुनाको गर्नुभएको?
हो नि मुनाको।
हुन त जेठा बा तपाईँले मलाई नराम्रो सोच्नुहुन्छ होला, मलाई पनि तपाईँको छोरी मुनाको खासै निको चाल त लागेको छैन।
होइन, के भन्दैछौ तिमी?
हो जेठा बा, मुनाको आजकल फरक फरक व्यवहार देखिन थालेको छ।
उसै त टेन्सनमा थिएँ म, त्यसमाथि पनि झन् टेन्सन थपिदेऊ तिमीले मलाई। ओहो,
भयो छोडिदिनुहोस्, धेरै चिन्ता नलिनुहोस्, वास्तविक कुरा नबुझिकन धेरै टेन्सन पनि लिनु हुँदैन। अँ साँच्ची, अस्ति सांसदले मोटै बजेट पारिदिन्छु भन्थे होइन र?
हुन त हो नि, त नेताहरूको बोलीको के विश्वास र? साँच्ची बोलेका हो रहेछन् भने पछि बजेट आएपछि थाहा भइहाल्छ।
गाउँमा आएको बजेट मजाले विकास गर्नुपर्छ, यताउति गर्नुहुन्न नि जेठा बा।
त्यो त परिगयो नि, पारदर्शी ढङ्गले खर्च गर्नुपर्छ।
तर बजेट चाहिँ कहिलेसम्म आइपुग्ला जेठा बा?
त्यो त तिमीलाई पनि थाहा छ त इन्द्र, नेतासँगको सङ्गत तिम्रो राम्रो छ त।
त्यो त छ, मभन्दा हजुर पुरानो मान्छे, हजुरलाई अझ बढी थाहा हुन्छ नि।
खोइ मैले के भन्न सक्छु र, आउला नि बिस्तारै। यदि आएन भने पछि नेताले बोलाएर सम्झाउला नि फेरि।
अब पनि बजेट पारेनन् भने नि जेठा बा, सम्झाउने मात्र होइन, ती नेतालाई यो हाम्रो हिलो बाटोमा ल्याएर गाड्नुपर्छ।
गजब कुरा गर्छ तिमीले।
ल जेठा बा, खोइ के को काम पनि छैन, फुर्सद पनि छैन भन्थे, यस्तै मेरो पनि काम छैन, यसो गफ गरौँ भनेर आएको।
ल ल ठिक छ, कहिलेकाहीँ जल्दा बल्दा विषयमा पनि छलफल गर्नुपर्छ।
ल ल जेठा बा, अहिले म लागेँ।
यसो चिया पिएर गयो हुन्थ्यो नि।
पर्दैन पर्दैन, म घरतिर गएर खाइहाल्छु नि।
सांसदज्यू त चलिहाल्नु भएछ, यस गाउँको सारा जिम्मेवारी मेरो काँधमा छ। अब यो सारा गाउँलेलाई कसरी सङ्गठन गर्ने होला? टेन्सन त के लिनु, थोडा बहुत इन्द्र दाइले पनि सहयोग गरिहाल्नुहुन्छ, टेन्सन छैन। यो दुई लड्का त आइरहेछ, यो गाउँलेहरू सङ्गठन गर्नलाई मौका त बहुत जुरिरहेछ, सहयोग पक्कै गर्छ हामीलाई। अरे राजु, कहाँ हिँडेछ रे?
आज हल्का टेन्सन भएको छ नेताजी, त्यसैले मखमलीको भट्टीतिर हल्का लगाउन हिँडेको तिन पानी।
मखमलीको भट्टी तिन पाने लगाउने?
मखमलीको भट्टी तिन पानी लगाउने भए तपाईँ पनि जाउँ नेताज्यू।
अरे भाइ, तिन पाने त हाम्रो बहुत फेभरेट छ, मखमलीको भट्टीमा तिन पाने मिल्छ कि मिल्दैन?
नेताजी मिल्छ मिल्छ, मिठो मिल्छ, जम बरु।
मौका त बहुत बढिया जुटेछ, एकेटाहरूलाई सङ्गठन पनि गर्ने, तिन पाने पनि हान्ने, पशुपतिको पनि दर्शन, सिद्राको पनि व्यापार, बहुत बनिया भइहाल्छ।
के सोच्नु भएको नेताज्यू, जाने होइन त?
चलिहाल्यो।
मखमलीको भट्टीमा तिन पानी हान्नुपर्छ।
आज बहुत दारू लगाउनु पर्छ।
के
हो मुना, मेरो दाइलाई कसुक्क भेटेर आयो कि क्या हो?
छ्या, त्यस्तो होइन।
हो रहेछ। अनि के भन्नुभयो त हाम्रो दाइले?
के भन्ने होला तिम्रो दाइले? तिमी आफै सोध न।
अब मलाई नै ढाँट्न थाल्यो होइन त?
छैन के, किन ढाँट्नु? एकैछिन बसेर कुरा गरेर फर्किहालेको।
एकैछिन रे? ओहो, के साह्रो ढाँटेको? दाइ त निस्किनु भएको 2 घन्टा भइसक्यो त।
अब मलाई कहाँ थाहा हुन्छ तिम्रो दाइ कहाँ जान्छन्? मसँग त एकैछिन भेटेर जानुभएको। ल ल गीता, अब म जान्छु, ढिला भयो भने फेरि बाबा आमाले कराउनुहुन्छ।
ल ल जाऊ। एकैछिन मात्र भएकै भए त यसरी किन हतार गर्थे र? म बुझ्दिनँ भन्ठाने कि होली।
ए साउनी, तीन ठाउँमा तीन पानी यसो ल्याइहाल्नु त।
अँ साउनी लिइहाल्नुहोस्, हामीलाई हतार भइसक्यो खानलाई।
प्योर लोकल जस्तै छ, बास्ना त कडा आयो।
कराई हो, राम्रो हो यो।
ल हामी चेस गरिहाल्यो बेटुवा।
ए गइहाल्नु गरे।
बहुत मस्ती आइहाल्छ, हामी त कहिले कहिले खाएको छैन हजुर। यो त
सितानमा के ल्याउँ तपाईँहरूलाई?
यो साउनको महिनामा चिकन सिकन त नखाउँ हजुर, होइन राजजी? यसो चिप्स चिप्स खाँदा हुन्छ होला होइन?
हुन्छ,
साउनी दुईटा चिप्स दिनुहोस् त हामीलाई।
हस्, लिनुहोस्।
ल चिप्स फोडिहाल्छु हजुर, तब हामी खाइहाल्छौँ। अरे बहुत बड्का छ त। भाइ पुरा टेस्ट गरिहालौँ।
धेरै राम्रो छ रामलालजी।
बहुत बढिया। अब हामी प्याज लिन्छु। अरे बाफ्रे बाफ्रे, हामी त कहिले खाएको छैन, आज त हामी रस्तामै सो पर्छ।
कहिले कहिले खानुपर्छ रामलालजी।
बनिया छैन भाइ?
ए काइदाको छ यतिको त जिन्दगीमा 7 चोटि भयो होला क्या खाएको।
अरू मगाएछ कि इतनै पुग्दैन होला बाबु?
मगाइहाल्छु नि,
मगाम मगाम राज्य आजै त हो नि।
खाइदिउँ खाइदिउँ।
रामलालजी आज त मेरो धेरै मन दुखेको छ, धेरै
अब दुखेको मनले छ नि बेटुवा, यो ठिक गर्छ।
गर्छ भनेर त खाएको।
तर के भएको भएको यो मनलाई चाहिँ के चाहिँ भएको, जति खान्छु त्यति यो मन ढुक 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 बढ्दै जान्छ।
तीन पाने त बहुत अच्छा छ। केटा हो, आज दारू पीने के लिए कसरी प्लान बनाएछ त हामीलाई त थाहा भएन। रस्तामा आउँदै थियो हामी, त्यो जाउँ पसलतिर एक पाक लगाइदिन्छु भने त हामी त झ्याप भइहाल्यो।
ए भन्दैन तँलाई कसले भाउ दिएन अरे?
के भनेको भाइ, कसले भाउ दिएन भनेको?
ए छोड्दैन यो कुरा अहिलेलाई, अहिले बरु लगा बरु लगा।
भन्दैन भन्दै किन अप्ठ्यारो मान्छस्? कि मै भनिदिउँ हौ?
त्यो मुना छ नि मुना, जेठा बाको छोरी, त्यसलाई पट्यौँ भनेको भाउ नै दिन्न यार।
अरे राज भाइ, हामीलाई भन्नुहोस् न, हामीलाई एक चुटकीको भरमा मिलाइदिन्छु। साउनी, हामीलाई एक एक प्याक थपिहाल्नुहोस् त।
हवस्।
आज त टन्नै खानुपर्छ, के छ न टन्नै खानुपर्छ।
खाने खाने टन्न खाने हो,
ल खानुहोस्।
झिङझिङ मोटाउने है।
ल चेस गरिहालौँ।
त्यसको
अरे भइहालेछ भाइ।
नेताजी पनि आफ्नो लागि चाहिँ खोज्ने, उसको लागि खोज्नु पर्यो नि त, उसको लागि।
अरे मूर्ख, हामी हाम्रो लागि खोजे छैन, हामी उसकै लागि भनेछु।
मलाई त त्यसो लाग्दैन खै, म त रक्सी लाग्छ।
रक्सी तिन पाने पनि बहुत मिठो छ, साउनीको हातै मिठो छ, रक्सी त मिठो भइहाल्छ।
भइहाल्छ।
हे नजिस्काउनु न मलाई धेरै।
होइन राज्य, मिठो लागेछ न?
राम्रो छ, एकदम राम्रो छ,
धेरै मिठो छ कि राम्रो छ?
धेरै मिठो छ।
धेरै मिठो, तर लागेछ लागेछ।
बेला बेलामा आइराख्नु न, योभन्दा ज्यादा मिठो बनाएर राख्छु।
भइहाल्छ नि साउनी, हामी तपाईँकोमा बेला बेलामा आइहाल्छु।
मखमली साउनीको पनि नआउने कुरो हुन्छ।
ए साउनीको नाम चाहिँ मखमली बहुत अच्छा नाम छ रे भाइ।
हाम्रो गोरी भयो साउनी।
650 भयो तपाईँहरूको।
आजको पैसा छ न भाइ, हामी पुरा दिन्छु।
होइन होइन रामलालजी, म दिइहाल्छु नि।
अरे हामी दिन्छु भाइ, आज हामी खिलाएछु न, पुरा हामी बिल हामी नै तिर्छु। साउनी 650 लिइहाल्नुहोस् त तपाईँको।
हस्, धन्यवाद।
ल भाइ, हामी लाग्छु आज, हामी लाग्छु। हामी कहिले खाएको छैन न, त्यही भएर हामी। अरे भाइ कहाँ छ रे?
बिस्तारै है बिस्तारै,
नेता पनि बडो रमाइलो छन्।
बडो रमाइलो छ, बडो यति रमाइलो छ है। अब हामी पनि बाटो तताउने हो कि जाने साँच्ची जाउँ।
जाउँ।